यो सोलुदुधकुण्ड नगरपालिका वडा नम्बर 5 बस पार्क क्षेत्रमा आजदेखि सञ्चालनमा आएको मदर नेचर होम होटलको हो। यो अत्यन्तै भव्य होटल आज भदौ 19 गतेदेखि सुरु हुँदैछ। यसका सेवाहरू शुभारम्भ हुँदैछन्। यो होटलमा अत्याधिक मात्रामा स्थानीय काठको प्रयोग गरिएको छ। डिजाइन अत्यन्तै सुन्दर बनाइएको छ। मदर नेचर होम नाम पनि अत्यन्तै आकर्षक नाम रहेको छ र यो सदरमुकाम सल्लेरीमा यो होटलले विभिन्न सेवाहरू प्रदान गर्नेछ। सफल व्यवसायी बाबुराम श्रेष्ठले यो होटल सञ्चालनमा ल्याउन लाग्नु भएको हो र यहाँ सेवा लिनका लागि तपाईहरूलाई पनि म आग्रह गर्न चाहन्छु। यो होटलमा यसरी पारिवारिक वातावरणमा बसेर अलिकति ग्रुपमा धेरैजना बसेर पनि खान मिल्ने ठाउँहरू पनि बनाइएको छ। यसैगरी काठको त प्रयोग मैले भनिहालेँ अत्याधिक गरिएको छ यहाँ। होटललाई यो चिसो मौसममा चिसोबाट आगन्तुकहरूलाई जोगाउनका लागि प्रत्येक रुमको वालहरूमा काठको व्यवस्था गरिएको छ। बेडहरू एकदमै लग्जरियस बेडहरूको व्यवस्थापन यो होटलमा गरिएको छ। यो होटलमा विभिन्न सेवाहरू हामी पाउन सक्छौँ। होटलमा भएका बाथरुमहरू पनि अत्यन्तै राम्रो रहेको छ। यहाँ तातो पानी, चिसो पानीको व्यवस्था गरिएको यो होटलका सञ्चालक बाबुराम दाईले जानकारी दिनुभएको छ। होटलको प्रत्येक रुमहरूबाट यसरी बाहिर निस्केर सल्लेरी आसपासको दृश्यहरू हेर्न सकिन्छ। होटलको प्रत्येक रुममा सानो कफी पटको व्यवस्था गरिएको छ, बाथ टबको पनि व्यवस्था गरिएको छ। अट्याच बाथरुम हरेक रुममा रहेको छ। काठको डिजाइन, काठमा नै विभिन्न डिजाइनहरू हामी यो होटलमा देख्न सक्छौँ। आरामदायी सोफाहरूको व्यवस्था प्रत्येक रुममा गरिएको छ। यस प्रकारको रुम यो होटलमा 20वटा भन्दा बढी छ र एकै पटकमा, एकै दिनमा, एकै रातमा 60 जना भन्दा बढी आगन्तुकलाई यो होटलले सेवा दिन सक्छ। 60 जना भन्दा बढी व्यक्तिहरू यो होटलमा बस्न सक्छन् भन्ने अनुमान छ। यसरी यो कफी मेकिङको लागि कफी मेकिङ मेसिन भयो। र होटलमा खास गरी सोलुखुम्बुको सदरमुकाम क्षेत्रमा भित्रने पर्यटकहरू, आगन्तुकहरू यो होटलबाट पक्कै पनि उहाँहरूले फायदा लिनुहुनेछ भन्ने मैले आशा गरेको छु। र यो टपको दृश्यबाट सल्लेरी आसपासको दृश्य देख्न सकिन्छ। यो होटलले सोलुखुम्बुको पर्यटनमा सल्लेरी क्षेत्रमा भित्रने आगन्तुकहरू, पर्यटकहरूका लागि एउटा राम्रो वासस्थानको रूपमा यो होटल आगामी दिनमा अगाडि बढ्न सक्नेछ भन्ने मैले आशा गरेको छु। यो होटलले राम्रो सेवा प्रदान गरोस्, ग्राहकहरूलाई, आगन्तुकहरूलाई, पर्यटकहरूलाई सन्तुष्ट बनाएर एउटा राम्रो सोलुखुम्बुको म्यासेज बाहिर लान सकोस् यो होटलको किचन रुम। त्यसैगरी यो होटलमा 100 जनाभन्दा बढी मानिसहरू बस्न मिल्ने एउटा कार्यक्रम सभा हलको व्यवस्था गरिएको छ। यहाँ आरामदायी कुर्सीहरूको पनि व्यवस्थापन गरिएको छ, सानो स्टेजको व्यवस्था गरिएको छ। एकै पटकमा 100 जनाभन्दा बढी व्यक्तिहरू बसेर विभिन्न तालिम, गोष्ठी, सेमिनार लगायतका कार्यक्रमहरू गर्न मिल्छ। यो पछाडिबाट देखिने दृश्य हो। यो होटलको सञ्चालक बाबुराम दाई, विमला भाउजू लगायत सपरिवारलाई म यो होटल सञ्चालनका लागि एकदमै धेरै धेरै बधाईका साथमा सफलताको लागि म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई पनि आएर सुविधा उपयोग गर्नको निम्ति अनुरोध पनि गर्न चाहन्छु।